मीन राशि हुने महानुभावहरू, के तपाईँ हिजो आज एक्लो महसुस गरिरहनु भएको छ वा कुनै कुराले मनमा अशान्ति दिइरहेको छ? चैतको महिनामा तपाईँको कुण्डलीमा ग्रहहरूको यस्तो स्थिति बन्दैछ जसले तपाईँलाई बाहिरी दुनियाँभन्दा पनि बढी आफ्नै भित्री मनसँग जोड्न बाध्य बनाउनेछ। आज म ग्रह गोचरको आधारमा तपाईँको करियर, प्रेम र स्वास्थ्यको पूर्ण व्याख्या गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने अन्तिममा म एउटा यस्तो विशेष उपाय दिनेछु तपाईँलाई जसले तपाईँको जीवनमा उज्यालो ल्याउनेछ। करियर र आर्थिक पक्ष। चैतको महिना मीन राशीको लागि ग्रहहरूको गोचर अलि मिश्रित र आत्मचिन्तन गर्ने खालको छ। कार्यक्षेत्र। ग्रह गोचरका अनुसार तपाईँको राशिको स्वामी बृहस्पतिको स्थितिले काममा केही ढिलाइ हुने सङ्केत गरिरहेको छ र तपाईँ कामबाट भाग्न खोज्नुहुन्छ वा एक्लै काम गर्न रुचाउनुहुन्छ। तर अहिले सहकार्य र सञ्चारको खाँचो छ तपाईँलाई। आफ्ना योजनाहरूमा स्पष्ट रहनुहोस्। बौद्धिक कार्य। यदि तपाईँ शिक्षा वा लेखन क्षेत्रमा हुनुहुन्छ भने यो महिना केही नयाँ कुरा सिक्नको लागि धेरै राम्रो रहनेछ। आर्थिक स्थिति। आर्थिक रूपमा यो महिना मध्यम रहनेछ। पुराना लगानीहरूबाट केही लाभ हुन सक्छ तपाईँलाई, तर गोप्य खर्च वा स्वास्थ्यमा केही पैसा खर्च हुनेछ तपाईँको। कुनै पनि ठुलो आर्थिक निर्णय लिनु अघि विश्वासिलो व्यक्तिको सल्लाह अवश्य लिनुहोला। प्रेम, परिवार र स्वास्थ्य। व्यक्तिगत जीवन र स्वास्थ्यको मामिलामा ग्रहहरूले के सङ्केत गरिरहेको छन् त? प्रेम र सम्बन्ध। ग्रह गोचरले तपाईँको सम्बन्धमा केही मौनता ल्याउन सक्छ। तपाईँलाई आफ्नो जीवन साथीसँग कुरा गर्न मन नलाग्ने वा एक्लै बस्न मन लाग्ने हुन सक्छ र यसले सम्बन्धमा दूरी बढाउन सक्छ। त्यसैले परिवारसँग मनका कुरा खोलेर बाँड्नुहोस्। स्वास्थ्य। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईँले आफ्नो मानसिक स्वास्थ्य र निद्रामा विशेष ध्यान दिनुपर्छ। धेरै चिन्ता र एक्लोपनाले गर्दा थकान महसुस हुन सक्छ तपाईँलाई। आध्यात्मिक चिन्तन र हल्का व्यायामले तपाईँलाई स्फूर्ति बनाउनेछ। खुट्टा वा पेटमा सामान्य समस्या देखिन सक्छ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनाको सकारात्मकतालाई अझ बढाउनका लागि यी कुराहरूमा ध्यान दिनुहोस्। तपाईँको लागि शुभ रङ पहेँलो र सुनौलो, शुभ अङ्क 3-7। विशेष उपाय। मीन राशीको स्वामी बृहस्पति भएकाले मानसिक स्पष्टता र सफलताका लागि हरेक बिहिबार विष्णु मन्दिरमा गएर केरा वा पहेँलो मिठाई चढाउनुहोस् र साथै प्रत्येक दिन बिहान गायत्री मन्त्रको जप गर्नाले तपाईँको आत्मविश्वास बढ्नेछ र यसैले तपाईँको मार्गमा रहेका हरेक बाधाहरू हटाउन सहयोग गर्नेछ। मीन राशि हुने महानुभावहरू, यो महिना आफ्नो भित्री डरलाई त्यागेर अगाडि बढ्ने समय हो। अलमल्लमा नपर्नुहोस्, आफ्नो ज्ञानमा विश्वास राख्नुहोस्। तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय श्री हरि लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे।